जोबानै बैना भो मायाले लेखेर राख ढाँटेको होइन भो।
तिम्रो माया हजार लाख मलाई बिर्साइदियौ आमाको काख मलाई।
जोबानै बैना भो, जोबानै बैना भो। नमस्ते, म विजय गौतम, मेरो घर स्याङ्जा। आज हाम्रो यो मौलिक लोककला संरक्षण केन्द्र तथा भजन घर होइन मा आउने एउटा अवसर जुर्यो। त्यसको लागि त्यो अवसर जुटाइदिने विष्णुमाया परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहेँ। यसको श्रेय भनेको उहाँलाई जान्छ र स्टुडियोका सञ्चालक हाम्रो श्याम सर, उहाँलाई मनदेखि आत्मादेखि एउटा आत्मीयता सँगै यो सम्बन्ध, आत्मीय सम्बन्धसँगै हृदयदेखि सम्मान गरेँ मैले उहाँलाई, प्रणाम गरेँ मैले। र यहाँ उपस्थित सबै बुवाहरू, आमाहरू, बहिनीहरू, दिदीहरू पनि हुनुहुन्छ, सबैलाई चाहिँ सम्मान गरेँ मैले। तपाईँहरूको यो कला आज जुन देख्न पाएँ मैले, तपाईँहरूलाई एकदमै हार्दिक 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 नमन गरेँ मैले। म आफूलाई बुढो ठान्थेँ, म 59 वर्षको भएँ, म त बेसरी बुढो भएँ र पनि अहिलेसम्म गाउँदैछु भन्दाखेरि बुढो भएर नि गरेको छु भनेर भन्ने मलाई लाग्थ्यो, तर होइन रहेछ। म तपाईँहरूलाई देखे पछाडि त म त भर्खरको 16 वर्ष रहेछु, अझै गाउनु पर्ने रहेछ, मैले अझै गर्नुपर्ने रहेछ। यो क्षेत्र भनेको नन अफ the and, यसको अन्तिम हुँदैन। यो क्षेत्र भनेको अथाह सागर हो। सङ्गीत क्षेत्र भनेको यो सागरको कहीँ अन्त्य छैन, सीमित पनि छैन, समय अवधि सीमित पनि छैन। यसलाई उमेरले पनि छेक्दैन, जात जाति भाषा भाषीले कसैले छेक्दैन। यो अथाह सागरको यो क्षेत्रमा म तपाईँहरूलाई देख्न पाएँ, एकदमै खुसी लाग्यो। फेरि पनि नमन गरेँ मैले। म आफैलाई भन्नुभन्दा नि मैले तपाईँहरूको गीत सुनिसके पछाडि त मेरो गीत त केही पनि रहन्छ भन्ने लाग्यो मलाई, मैले त गाउँदो रहन्छ भन्ने लाग्यो। मैले भर्खरै योभन्दा 2 महिना अगाडि बजारमा ल्याएको गीत थियो। गीत चाहिँ एउटा के गरो बैसले बाला जवान किन्ने थिएँ पैसाले भन्ने नि अत्यधिक रुचाइदिनु भएको। 2 महिनामा यो चाहिँ समथिङ 10 लाख जति टिकटकमा कन्टेन्ट्स गएको छ 2 महिनाको पिरियडमा, र 12-15 लाख जति युट्युबमा चाहिँ गएको गीत छ। के गर्यो बैसाले बाला जवान किन्ने थिए पैसा, पैसाले बाला जवान किन्ने थिए पैसाले, पैसाले बाला जवान किन्ने थिए पैसाले। मैले यो गीत चाहिँ बजारमा लिएर आएको थिएँ। अब यसको भाग 2 फेरि लिएर आएको छु, आउँदैछ फेरि भाग 2 तयार भएको छ। यो गीत चाहिँ भाग 2, अहिले भाग 1मा चाहिँ के गर्यो पैसाले बाला जवान किन्ने थिएँ पैसाले भनेर भनेको थियो भने अहिले भाग 2मा फेरि हे के गर पैसाले दुःख पायो कलिलो पैसाले, ए पैसाले दुःख पायो कलिलो पैसाले। हाम्रा कलिला कलिला भाइ बहिनीहरू पैसा भनेर कहाँ पुगेका छन्, त्यसैलाई चरितार्थ गरेर मैले चाहिँ यो भाग 2मा यसरी लिएर आएको।
हो भने। हजुर हजुर।
र अर्को एउटा खुसीको कुरा, म आफैले तपाईँहरूसँग, तपाईँहरूको मेरा आदरणीय अग्रज बुवाहरू सित सँगै बसेर एउटा खुसी साट्ने सौभाग्य जुर्यो मलाई। विष्णुमाया परिवार लिएर मैले राजु परियार, हाम्रो अग्रज कलाकार, अग्रज त उमेरले म होला, हाम्रो यो राष्ट्रको गहना। अनि मैले मेरो सिर्जनामा, मेरो शब्द सङ्कलन लय सङ्कलनमा चाहिँ मैले र राजु परियार अनि विष्णुमाया परियारले गाएको गीत छ एउटा। त्यो गीत आज रिलिज गर्दैछौँ हामी। म अघि यहाँबाट यसो बसेर निस्केको थिएँ, त्यसैको लागि जान्छु भनेर मिलाएर जान खोजेको थिएँ।
त्यो गीत चाहिँ जोबानै बैना भयो भन्ने गीत हो, उहाँले गाउनुभएको, मैले गाएको गीत हो। हामी त्यसको चाहिँ दुईवटा टुक्का सुनाइदिन्छौँ। यो गीत कहाँबाट आउँछ भन्दा Alam Devi entertainment YouTube channel, मेरो आफ्नो आधिकारिक च्यानल हो। आलमदेवी खोज्दा भेटिएन भने विजय गौतम, भी लेख्छु मैले, विजय गौतम युट्युब च्यानलबाट चाहिँ आज गीत आउँदैछ। यो गीत चाहिँ त्यो गीत पनि मैले त्यो एउटा हाम्रो नानीलाई नै टार्गेट बनाएर सिर्जना गरेका शब्दहरू नै नि। खासै साँच्चै भन्नुपर्दाखेरि एउटा हुन्छ नि त, हामीले सर्जकले बाटामा देखेर एउटा रुख देखे पनि हामीले त्यही रुखलाई बनाएर सिर्जना गर्न सक्छौँ। त्यस्तै हामी सम्बन्धले भेनाशाली पनि हौँ फेरि। त्यसैलाई नै नानीलाई सम्बोधन गरेर बनाएका शब्दहरू छन्। के अरे जोबानै बैना भयो भन्ने गीत चाहिँ, जोबानै बैना भयो मायाले लेखेर राख ढाँटेको होइन भो। ढाँट्न त हुँदैन नि। सधैँ मेरो ध्यान भयो उहीतिर, एउटा मुटु बाँडियो दुईतिर, जोबानै बैना हो, ए जोबानै बैना हो, मायाले लेखेर राख ढाँटेको होइन हो, जोबानै बैना हो, मायाले लेखेर राख ढाँटेको होइन हो।
तिम्रो माया हजार लाख मलाई बिर्साइदियौ आमाको काख मलाई।
जोबानै बैना भो, जोबानै बैना भो, मायाले लेखेर राख ढाँटेको होइन भो, हजार लाख मलाई बिर्साइदिए आमाको काख मलाई, जोबानै बैना भो, जोबानै बैना भो, मायाले लेखेर राख ढाँटेको होइन भो, जोबानै बैना भो, मायाले लेखेर राख ढाँटेको होइन भो। हामी पश्चिमको मान्छे, हाम्रो यो गीत, हाम्रो यो लय, हाम्रो यो शैली तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो,
उहाँ लमजुङको जन्म, उहाँको लमजुङको हाम्रो गण्डकी क्षेत्रको खानी, लोक दोहोरी लोक सङ्गीतको खानी भनेको लमजुङ, हाम्रो गण्डकी क्षेत्र लमजुङ हो स्पेसली, हुन स्याङ्जा पनि हो, गोर्खा पनि हो। त्यो ठाउँमा जन्मेर त्यही ठाउँको परिवेशलाई, त्यही ठाउँको ठाडो भाका, जस्तै हजुरहरूले अहिले यहाँ गाउनुभयो, यो क्षेत्रको हो, मौलिक गीत हो यहाँको। त्यस्तै त्यहाँको लमजुङको चाहिँ मौलिक गीतलाई चाहिँ ठाडो भाका, जसलाई ठाडो भाका भेडी खर्के गाइला भए होइन साइला, उहाँले यो गीतलाई चाहिँ यहाँसम्म ल्याइदिनु भएको हो। यो गीतको जन्मदाता भन्नुपर्छ उहाँलाई चाहिँ, त्यसो भन्दा अत्युक्ति नहोला है, जन्मदाता भन्दा भेडी खर्के साइला भए उहाँहरूले नै
जन्मदाता चाहिँ उहाँ होइन, ठाडो भाका लोकगीतको जन्मदाता चाहिँ देवबहादुर दुरा पञ्चसुब्बा गुरुङ हुनुहुन्छ।
देवबहादुर दुरा मैले जोड्न खोजेको ठाडो भाकामा पिएचडी गर्नुभएको छ उहाँले। उहाँले चाहिँ ठाडो भाकामा पिएचडी गर्नुभएको छ।
धन्यवाद। आज मौलिक लोककला संरक्षण केन्द्रमा छौँ। यो मौलिक लोककला संरक्षण केन्द्र चाहिँ मलाई आफ्नै घर जस्तो लाग्छ, आफ्नै परिवार हो जस्तो लाग्छ। यसको सञ्चालक आदरणीय दाई श्याम पौडेलज्यू हुनुहुन्छ। उहाँप्रति म असाध्यै आभारी छु। आज जुन घाँसी गीत लोकगीतको चाहिँ सुटिङ भइरहेको थियो अनि यही सुटिङको क्रममा हामीलाई पनि समावेश गराउनु भयो। हामी थोरै पर बसेर घाँसी गीतलाई चाहिँ श्रवण गरिरहेका थियौँ, सुनिरहेका थियौँ। घाँसी गीतको बारेमा त हजुरहरू सबैलाई अवगत नै छ होइन, हाम्रो लमजुङतिर पनि छ होइन, नेपालको विभिन्न ठाउँहरूमा छ, तर यसलाई गाउने शैली फरक होला। हाम्रो लमजुङमा भए तापनि घाँसी गीतलाई चाहिँ त्यति धेरै चाहिँ प्रचलनमा ल्याइएको छैन, गाउने प्रचलनमा ल्याइएको छैन, अलि लोपोन्मुख बनिसकेको छ। तर यो काँड क्षेत्रमा होइन, बागमती प्रदेशको यतातिरका विभिन्न जिल्लाहरूमा यो गीत अझै पनि यसरी जीवन्त हजुरहरूले राखिरहनु भएको छ, यसलाई संरक्षण दिइरहनु भएको छ, गरिरहनु भएको छ। यसको श्रेय चाहिँ हजुरहरू नै हो। यसको मुख्य गायक गायिकाहरू पनि हजुरहरू नै हुनुहुन्छ। यसलाई चाहिँ मर्न नदिनु होला, यसलाई जोगाउने काम तपाईँहरूले गर्नुहोला। अझ मैले के देख्छु भने पुस्तान्तरणको काम पनि गर्नुपर्छ हजुरहरूले। यो घाँसे गीत त हजुरहरूले गाउनुभयो, अब हजुरहरू पछाडिको पुस्तालाई पनि तपाईँहरूले पुस्तान्तरण गर्नुपर्छ कि यो गीत जीवन्त रहोस्। कि घाँसे गीतमा के छ त, नेपाली समाजको संस्कार छ, संस्कृति छ, रीतिरिवाजहरू छ, स्थानीय भाषाहरू छन्। त्यसै कारणले स्थानीय भाषा, लोक संस्कृति, संस्कारहरूलाई मर्न नदिनको लागि चाहिँ तपाईँहरूले पुस्तान्तरण गर्नुपर्ने के छ, आवश्यक छ। मैले यही भन्न चाहन्छु। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।